प्रदेश सरकारले पनि हामीले त्यो गाउँमा खानेपानीको धारा दियौँ भने मात्रै त्यो जनताले खानेपानी खान पाउँछ, नत्र खान पाउँदैन भनेर सोच्नु पनि एकात्मक चाहिँ हाम्रो सोच चाहिँ हो। किनकि हामी बाहेक अर्को कोही पनि छैन, सरकार भनेको त म नै हो नि, हामी नै हो भन्ने प्रकारको सोच। त्यस्तै स्थानीय तहले हामीले गरेपछि मात्रै हुन्छ, नत्र भने हुँदैन भन्ने सोच राख्नु भनेको संविधानमा लेखिएको कुराभन्दा फरक ढङ्गले चाहिँ हामीले सोच्नु र त्यो प्रकारको हामीले काम गर्नुले त्यसलाई संविधानको मूल स्पिडलाई पक्र्न सक्दैन। यस्ता मैले सामान्य उदाहरण दिएँ नि, यस्ता चुनौतीहरू चाहिँ छन्। यसलाई हामीले तीनवटा सरकार चाहिँ छन् भन्ने कुरा हामीले सोच्न जरुरी चाहिँ छ। यसका लागि अहिले नमिलेको कुराहरू चाहिँ भनेको हामीले तीनवटा सरकारका चाहिँ हामीले चुनाव गऱ्यौँ, तीनवटा सरकार चाहिँ हामीले बनायौँ र तीनवटा सरकार बनाइसकिसकेपछि संविधान कार्यान्वयनको एउटा चाहिँ काम हामीले सम्पन्न चाहिँ गऱ्यौँ। त्यसपछि तुरुन्तै हामीले गर्नुपर्ने अर्को दोस्रो चाहिँ काम भनेको तीनवटा सरकारका तीनवटा प्रशासनिक संरचनाहरू खडा गर्नुपर्ने थियो। थायी प्रकृतिका अझै पनि हामीले थायी प्रकृतिका तीनवटा सरकारका तीनवटा संरचना चाहिँ अझै पनि बन्न सकेको अवस्था छैन, यसले पनि पूर्णता पाएको चाहिँ छैन। त्यसपछि हामीसँग रहेको हिजो एउटै कर्मचारी, केन्द्रको मातामा रहेको एउटै कर्मचारीले हामीले तीनवटा सरकारमा हामीले समायोजन चाहिँ गर्नु चाहिँ थियो। यसले पनि अझै पूर्णता पाएको चाहिँ छैन। अहिले पनि हामीले ठिक ढङ्गको अहिलेको व्यवस्था कार्यान्वयन गर्नका लागि हामीसँग भएका साधन स्रोतहरूको सही तरिकाको विन्यास चाहिँ गर्नु पर्थ्यो। विभाजन विन्यास गर्ने कुरामा हाम्रो समस्या चाहिँ रहेको। हामीले भन्यौँ शैक्षिक रूपमा कर्मचारीले आफ्नो इच्छाअनुसार तीनवटा सरकारमा समायोजन रोज्ने भनेर चाहिँ भनियो। अनि अहिले हाम्रो एकात्मक हाम्रो चाहिँ अभ्यासले के देखाएको छ भन्नुहुन्छ भने देश भनेको काठमाडौँ मात्रै हो, काठमाडौँको खाल्डोलाई देश भन्ने गर्छौँ हामी, यहाँभन्दा बाहिर देश होइन भन्ने चाहिँ छ। सम्पूर्ण साधन स्रोत केन्द्रित चाहिँ काठमाडौँमा चाहिँ हुन्छ। अहिले पनि उदाहरणको लागि सामान्य उदाहरण मात्रै म दिन्छु, अरूभन्दा तपाईँको चाहिँ बाहिरबाट ट्रकमा हालेर राँगाहरू चाहिँ काठमाडौँभित्र ल्याउने गर्छ, खसीहरू ट्रकमा हालेर काठमाडौँभित्र ल्याउने गर्छ, किनकि त्यो पनि काठमाडौँभित्रै काट्नुपर्ने अरे। अरू त हरेक उद्योग धन्दा कल कारखाना सबै चाहिँ औद्योगिक क्षेत्र पनि काठमाडौँभित्रै बनाउनु पर्ने, अझै रिङ रोडभित्रै बनाउनु पर्ने, उद्योगहरू खोल्नुपर्ने, एजुकेसनको सेन्टर पनि यही काठमाडौँको खाल्डोभित्रै बनाउनु पर्ने, प्रशासनिक खाल्डो संरचना पनि यही खाल्डोभित्र राख्नुपर्ने, व्यापार पनि यही खाल्डोभित्र राख्नुपर्ने। हरेक चिजले हामीले खाल्डोलाई मात्रै देश हो भन्ने हाम्रो बुझाइ चाहिँ छ। र कोही पनि मान्छे यो खाल्डोबाट बाहिर जान चाहँदैन, गयो भने दुई रात टिक्न धेरै गाह्रो हुन्छ। दुई रात चाहिँ तपाईँको बाहिर बस्ने बित्तिकै छटपटाइहाल्छ कि म काठमाडौँ खाल्डोभित्र कतिखेर फर्केर जाने भन्ने कुरा। त्यो भनेको एकात्मक मानसिकताबाट पैदा भएको मान्छेहरूको सोचाइ हो। यस्तो छ। र अहिले मान्छे काठमाडौँ बस्न चाहन्छ, बाहिर बस्न चाहँदैन। त्यो भएर पनि फेरि मान्छे ठुलो बन्न चाहन्छ, सानो कहिले पनि बन्न चाहँदैन। अहिले सङ्घ भन्ने बित्तिकै ठुलो भन्ने बुझ्यो, त्यो भने ठुलो अलि माथिल्लो जातको जस्तो थियो। अनि हामीले प्रदेश भन्ने बित्तिकै अलिकति तल झरे जस्तो थियो, अलिकति तल झरे जस्तो थियो। अनि स्थानीय तह भन्ने अझ झनै तल झरे जस्तो थियो, सानो भए जस्तो थियो। अनि मान्छेको सानो बन्ने रहर त कसै पनि हुन्न। हामी त नेपाली उखानै एउटा कल्चर नै छ नि, संस्कार नै छ नि। अब यसो टिका लाउने ठुलो मान्छे भएस् बाबु भन्ने त आशीर्वाद दिन्छ। अब हिजो ठुलो मान्छे भएर आशीर्वाद थापे मान्छेले अनि सानो हुनु को चाहन्छ फेरि? अनि सबै ठुला मान्छे बन्ने भए, त्यसपछि सबैले काठमाडौँ चाहियो। त्यसपछि तपाईँको हामीसँग भएको कर्मचारीहरूको जुन शक्ति थियो, अहिलेसम्मको एउटा प्रकारको चाहिँ अनुभव गरेर आएको, लामो समय अनुभव गरेर आएको कर्मचारीले तपाईँको तिनटै सरकारका आवश्यकतालाई धान्ने गरिकन कार्यविभाजन गर्नुपर्ने, त्यो भएन। आफै रोज्ने मान्छे सबैले सङ्घ रोज्ने र तल नरोज्ने स्थिति सिर्जना चाहिँ भयो। यसलाई पनि बुझ्न नसक्नु मुख्य कुरा चाहिँ हो, यहाँ पनि बुझिएन र अहिले धेरै गाह्रो भएको चाहिँ छ। त्यसपछि अर्को कुरा, संविधान भन्ने बित्तिकै त्यो संश्लेषण मात्रै हो, गाइडलाइन मात्रै, मूल सिद्धान्त मात्रै हो। संविधानले धेरै कुराको व्याख्या गर्दैन।
व्याख्या कानुनले गर्छ। संविधान जारी भएको एक वर्षभित्र सङ्घीय कानुन चाहिँ बनाइसक्ने भन्ने व्यवस्था चाहिँ छ, तर पनि अहिलेसम्म तपाईँको सङ्घीय कानुनहरू बनिसकेको अवस्था चाहिँ छैन। सङ्घीय कानुनहरू नबन्दा केही तपाईँको कानुनी जटिलताहरू पनि छन्, संवैधानिक जटिलताहरू पनि छ। यसले गर्दाखेरि कामलाई गतिमा जनताको जनअपेक्षा अनुसार काम गरेर सरकारले रिजल्ट दिने कुराहरूमा समस्या पैदा भएको चाहिँ छ। त्यसपछि हाम्रो संरचनागत संरचना फेरि पनि बनेका चाहिँ छैनन्। अस्थायी प्रकृतिका काम चलाउ टाइपका हामीले गरेर जेनतेन काम अगाडि बढाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना चाहिँ भएको छ। भने अर्को कुरा, समग्र हामीले देश निर्माणका लागि हामीसँग एउटा भिजनको कुरा चाहिँ हो। भिजन हामीसँग हुन आवश्यकता चाहिँ थियो। अहिले हामीले अहिलेसम्मको हाम्रो अभ्यास भनेको राजनीतिका लागि विकास हामीले गरेका चाहिँ छौँ। राजनीतिक आधार आफ्नो तयार पार्नका लागि, आफ्नो राजनीतिक आधार तयार पार्नका लागि विकास अहिलेको हाम्रो परम्परा चाहिँ त्यो हो। अनि यसका लागि चाहिँ हाम्रो संस्कार चाहिँ भनेको सबै मान्छेलाई खुसी पार्ने, हामीसँग राज्यको ढुकुटीमा रहेको पैसालाई आवश्यकता त असीमित आवश्यकता छन् जनताका। खानेपानीको समस्या जताततै छ, सिँचाइको समस्या जताततै छ, सडकको समस्या जताततै छ, स्कुलको समस्याहरू, स्वास्थ्यको समस्याहरू, जनताका समस्याहरू धेरै छन्। जनताको माग हुनु स्वाभाविक हो। प्रत्येकका घर घरका प्रत्येक व्यक्ति व्यक्तिका समस्या चाहिँ छन्। तर राज्यको आफ्नो आत्मगत पक्ष कस्तो छ, प्रत्येक व्यक्ति व्यक्तिका समस्याको समाधान राज्यले गर्न सक्ने अवस्थामा राज्य छ कि छैन, प्रत्येक गाउँ गाउँका समस्याको समाधान गर्न सक्ने राज्यको चाहिँ क्षमता छ कि छैन, हाम्रो आत्मगत क्षमताहरू के छन् भन्ने कुरालाई अलिकति आधार मानेर हामी भन्छौँ दिगो विकासका लागि चाहिँ हामीले सोच्ने। विकास भन्ने कुरा कसैले माग्ने होइन, कसैले दिने होइन। अहिले हाम्रो के भन्छ, सरकारमा जानका लागि चाहिँ हामी बडो छटपटाहट चाहिँ हुन्छ। जो कोही मान्छे सरकारमा जान चाहन्छ, सत्ताभन्दा बाहिर रहन मान्छे पटक्कै सक्दै सक्दैन। किनकि सत्तामा हुने बित्तिकै राज्यमा रहेको चाहिँ जे साधन स्रोतहरूको चाहिँ परिचालन र त्यसको प्रयोग गर्न पाइन्छ, बाहिर चाहिँ प्रयोग गर्न पाइँदैन। आफूले भनेको ठाउँमा केही पनि दिन सकिन्न भन्ने प्रकारको सोच चाहिँ हाम्रो भएर हामीले बजेटलाई बढी वितरणमुखी चाहिँ बनाउने गऱ्यौँ, बाँड्ने गऱ्यौँ। जहाँ जहाँ जो जो माग्न आएका छन्, नआएकालाई पनि माग्न आऊ भनेर चाहिँ हामीले बजेट हाल्न दिने गऱ्यौँ। र हामीले खानेपानीका लागि भनेर हामीले 10 लाख 15 लाख पैसा हाल्छौँ, तर खानेपानी आएन। सिँचाइका लागि भने पैसा हाल्यौँ, तर कहिले पनि चाहिँ खेतमा पानी आएन। स्कुलका लागि भनेर पैसा हाल्यौँ, कहिले पनि भवन बनेन। स्वास्थ्यका लागि पनि पैसा कहिले बनेन। हामीले अन्दाजी हामीले हाल्ने, सबैले दामासाईको दरले चाहिँ हामीले हालिने, बिना त्यसको अध्ययन, हामीले बिना लागत एस्टिमेट, त्यत्तिकै हामीले होचुवाका भरमा बजेट विनियोजन गर्ने हाम्रो प्रचलन चाहिँ भयो हिजो, जसका कारणले गर्दा त्यसले परिणाम निकाल्न सकेन। अहिले पनि त्यसैले निरन्तरता दियौँ भने केही पनि हुँदैन, फेरि मुलुक त अझै पनि 20 वर्षसम्म मुलुक बन्दै बन्दैन। त्यसैले हामीले अहिलेको हाम्रो देशको ल्यान्ड कति चाहिँ हो, अहिलेको बसोबास कस्तो छ, सुरक्षित बसोबास छ कि छैन, ल्यान्डको पहिचान गर्ने, दूरदराजमा रहेका विकेन्द्रित अवस्थामा रहेका गाउँहरूलाई केन्द्रित गर्ने, एकीकृत बस्ती विकास कार्यक्रमभित्र हामी राखेर देशमा कतिवटा सहर बनाउने, कतिवटा गाउँहरू चाहिँ बनाउने, कतिवटा औद्योगिक क्षेत्र बनाउने, कतिवटा हस्पिटल, कतिवटा स्कुल कलेज, यी एउटा हामीलाई नेसनल प्लानभित्र राखेर त्यसपछि त्यो ठाउँमा सम्मको पहुँच मार्गका लागि सडक कति किलोमिटर खोज्नुपर्ने हो, अनि नेपालमा कतिवटा चाहिँ तपाईँको खोलाहरू चाहिँ छन्, पुल कति बनाउनु पर्ने हो, कति किलोमिटर हामीले चाहिँ बिजुलीको लाइन तान्यो भने प्रत्येकको चाहिँ घरमा बत्ती पुगाउन सकिने हो, कति खानेपानीको चाहिँ हामीले लाइन तान्यो भने प्रत्येक घरमा खाने धारा पुगाउन सकिने हो भनेर समग्र पूर्वाधारतिरको चाहिँ हामीले बृहत चाहिँ प्लान बनाएर त्यसपछि हामीले हाम्रो प्राथमिकताको आधारमा अहिलेको पहिलो प्राथमिकता कहाँदेखि कहाँसम्मको सडक हो, कहाँको पुलको बढी प्राथमिकता दिने, त्यसले रिटर्न के दिन्छ। विकासलाई त तपाईँको आर्थिक उत्पादनसँग जोडेर, पूर्वाधार विकास भनेको आर्थिक उत्पादनसँग जोडेर हामीले प्लानिङ यति गरेर नजाने हो भने फेरि पनि यो देश बन्न सक्दैन।
यसमा हामीले ध्यान दिन जरुरी चाहिँ छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले गरिबी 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 भनेका चाहिँ छौँ। गरिबीको अन्त्य भने त अनुदान मागेर अनुदान बाँडेर मात्रै गरिबीको अन्त्य गर्न सकिँदैन। अहिलेसम्म के भएको छ भने अनुदान चाहिँ हामीले लिने बाहिरबाट, वैदेशिक अनुदान चाहिँ हामीले लिने, त्यसपछि अनुदान बाँड्ने, जसका कारणले गर्दा हामी चाहिँ फेरि पनि मागी खानेतिर हामी गइरहेका छौँ। सधैँ माग्ने र अनि त्यसपछि तपाईँको चाहिँ गुजारा गर्ने टाइपको भएको चाहिँ छ। यसरी पनि हामीले आर्थिक उत्पादन वृद्धि गर्न सक्दैनौँ। हामीले अब अनुदानको भरमा होइन, त्यही भएर कर्णाली प्रदेश सरकारले अनुदान पनि काटिदिएको छ। अहिले सफ्ट लोन भनेको छ, सहुलियत ऋण दिने भयो। सहुलियत ऋण दियो भने भोलि त बुझाउनु फिर्ता गर्नु छ राज्यलाई भनेर उसले उत्पादन वृद्धि गर्छ। अनुदान दियो त अनुदान त हो नि, अब अनु हटाएर बसेको लास्ट दानै हो, दान भने त त्यसै खाने हो। दान दिए चिज त भन्दा दान त फिर्ता गर्नु पर्दैन नि, फेरि त्यो दान दियो खाने हो, अनु मात्रै हटाइदिनु त अगाडि फेरि त्यो अन्त दानै हो फेरि। अब दान दिया त हो, फेरि त्यो लेखाजोखा त्यो अनुगमन हुने कुरा पनि भएन। दान दिएको खाएर के न के गरी खा भने दिएको न फेरि त्यो। त्यसो भए हुनाले मान्छेहरू त सानो चाहिँ पाठा दियो भने पाठै खाने तपाईँको चाहिँ त्यस्तो चलन चाहिँ हाम्रो भयो। बिउ दियो त्यही बिउ तपाईँको चाहिँ भुटेर खाने हामी मान्छेहरू चाहिँ भयो। यसले उत्पादन वृद्धि गर्न सक्दैन। त्यसैले अब हामीले उत्पादन वृद्धिका थायी स्रोतहरू के छन्? नेपाल कृषिमा मात्रै आत्मनिर्भर हो भने पुग्यो। अहिले कहीँ बाहिरबाट आउँछ, अरूभन्दा फुल सहित बाहिरबाट आउँछ भने त हामी केमा आत्मनिर्भर छौँ? केही पनि छैन। तर यत्रो चाहिँ छ नेपाल हेर्ने हो भने त के छ त, मरुभूमि भएका देशका मान्छेहरू त कृषिमा आत्मनिर्भर चाहिँ छन्। उनीहरू ठुलो व्यापार बाहिर ठुलो क्रान्ति गरिसक्यो भने हाम्रो त यत्रो चाहिँ पानी छ, माटो छ, सारा चिज चाहिँ छ, हावापानी कति राम्रो चाहिँ छ। यस्तो ठाउँका मान्छेहरूले हामी खान नपाएर भोकै मऱ्यौँ भनेर कसैले त्यो कुरा सुन्यो भने लाजमर्दो कुरा हो नि। तर पनि हामी खान नपाएर धेरै मान्छेहरू चाहिँ मरेका चाहिँ छौँ। अब यस्तो अवस्था छ। हामीले कृषि उत्पादनको थायी स्रोत व्यवस्थापन कसरी गर्न सक्छौँ? अहिले पनि किसानलाई मात्रै अलग अलग दिएर हुने हो या चाहिँ हामीले व्यवसायिक खेती गरेर चाहिँ अगाडि बढ्ने, यसका लागि सोध्नु जरुरी छ। त्यसपछि पर्यटनको सम्भावना के हो, त्यसपछि अनि खानीहरू के छन्, अन्य उद्योगहरूको सम्भावना के छ। कमभन्दा कम लगानीबाट जनताले तत्काल चाहिँ आत्मनिर्भर हुने, आर्थिक स्रोत वृद्धि हुने स्रोतहरू के के हुन्, यसका लागि राज्यले व्यवस्थापन गरेर अगाडि बढाउने बित्तिकै हामीले आर्थिक हिसाबले केही वृद्धि ल्याउन सक्छौँ। यी सम्भावना हामीसँग चाहिँ छ। यो हुँदा हुँदै पनि अहिले हामी अझै पनि हामीले एउटा चाहिँ तपाईँको निष्कर्ष निकालेर अगाडि बढ्न सकेका छैनौँ। अब सम्भव चाहिँ छ। हामीले अलिकति कानुनलाई व्यवस्थित गर्ने बित्तिकै, संरचना व्यवस्थित गर्ने बित्तिकै, आवश्यक हाम्रो कर्मचारीको व्यवस्थापन गर्ने बित्तिकै अहिले स्थानीय तह पनि प्रतिस्पर्धामा चाहिँ छ। प्रतिस्पर्धामा नगएर विकास हुँदैन भन्ने नै हो हाम्रो मुख्य पनि। त्यही भएर हामी सङ्घीय व्यवस्थातिर हामी गएका हौँ। अहिले तपाईँको स्थानीय तहहरू पनि आफ्नो गाउँपालिका, आफ्नो नगरपालिकामा कसरी चाँडो विकास गर्ने, छिटो विकास कसरी गर्ने भनेर उनीहरू पनि लागिरहेको छन् अहिले। अनि प्रदेश सरकारहरू पनि 7वटा प्रदेश सरकार पनि प्रतिस्पर्धामा चाहिँ छन्। अब मेरो प्रदेशमा छिटो विकास कसरी गर्ने, छिट्टै आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ, राम्रो सुशासन कसरी कायम गर्न सकिन्छ भनेर अहिले प्रदेश सरकारहरूले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढेका छन्। विकास यसैभित्र छ, विकास यसैले गर्ने हो। त्यसभन्दा अहिले बाहिर भने जस्तो, सडकमा प्रचार गरे जस्तो, सङ्घीय व्यवस्था त बर्बादै पार्यो, खत्तमै पार्यो, सबै चिज सकियो सिद्धियो भन्ने टाइपको बाहिर जो प्रोपागन्डा मचाएको त्यो सत्य कुरा चाहिँ होइन। अहिले पनि तपाईँ जानुहोस्, प्रत्येक गाउँपालिकामा जानुहोस् त, हिजो तपाईँको चाहिँ थिएन, अहिले प्रत्येक गाउँपालिकामा सडक पुगेका छैन, सडकको छैन, ठाउँ ठाउँमा सडक खनिरहेको छैन, धेरै कामहरू चाहिँ हुँदैछन्। अहिले गाउँ गाउँमा जानुहोस् त, अर्को त भन्ने त भइहाल्यो फेरि डोजर आतङ्क। अब डोजर नहालेपछि त कहाँ सडक बन्छ फेरि? अहिले जताततै डोजरै डोजर हेर्नुहोस् त, पुरै त्यो देशभरि डोजर चाहिँ छ। डोजर भए पो विकास हुन्छ त, अब डोजर नभए कसरी विकास हुन्छ? अर्थात् डोजरबाट गर्ने काम हामीले हाम्रै बेरोजगार जनशक्ति परिचालन गरेर काम गर्दा चाहिँ उनीहरूको रोजगारी पनि तपाईँको चाहिँ ग्यारेन्टी हुन्थ्यो। किन चाहिँ मेसिन प्रयोग गरियो भन्ने प्रश्न एउटा होला, तर मेसिन लाउँदाखेरिमा छिटो विकास होला भनेर छिटोको लागि मेसिन लगाइरहेको छैन। मान्छेले खन्ने काम र डोजरले खन्ने काम छिटो हुन्छ भनेर छिटोको लागि मेसिनरीको प्रयोग गरेर गयो भने चाँडो विकास अहिलेको सरकारको चाहिँ चाहना चाहिँ अपेक्षा छ। त्यसपछि हरेक कामहरू सिँचाइदेखि लिएर खाने जतातति हेर्नुभयो भने धेरै कामहरू चाहिँ भएको छ।
अहिले पनि प्रदेश सरकारले केही पनि काम गरे आएन भनेर धेरै काम गरेको छ। अझै पनि भन्ने भने खासै प्रदेश सरकार भने कि नयाँ संरचनाको नयाँ व्यवस्था भने कि प्रदेश चाहिँ हो। स्थानीय हिजो तहहरू चाहिँ थिए, एउटा अभ्यास भइरहेको चाहिँ थियो, एउटा संरचना चाहिँ थियो, केन्द्रीय सरकार चाहिँ थियो, प्रदेश सरकार त थिएन नि त। अहिले हामीले हिजो चाहिँ गाविस अध्यक्ष त हिजै थिएन, उपाध्यक्ष त हिजै थिए नि त, त्यो त नयाँ केही पनि छैन। माथि पनि प्रधानमन्त्री मन्त्री त हिजो पनि थिए, तर नेपालको इतिहासमा मुख्यमन्त्री भने त पहिलोपल्ट सुन्न पाएको हो नि त। पहिलोपल्ट हामीले मुख्यमन्त्री देख्दैछौँ, पहिलोपटक प्रधान प्रदेशका चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू देख्दैछौँ, पहिलोपटक तपाईँको प्रदेश सभा चाहिँ हामीले देख्दैछौँ र प्रदेशका हरेक प्रशासनिक संरचनाहरू पहिलोपल्ट हाम्रो आँखाले देख्दैछ। हिजो केही पनि थिएन, शून्यताको बिचबाट हामीले सुरु गरे हो। हिजो म आफै तपाईँको पदभार ग्रहण गर्ने बेला पदभार ग्रहण गराइदिने सचिवसम्म चाहिँ थिएन, प्रमुख सचिव भनेर त हुन्छ चाहिँ थिए, मन्त्रालय सचिवहरू चाहिँ थिएन, मन्त्रालयका साइनबोर्ड कहाँ राख्ने भन्ने कुराको ठेगान चाहिँ थिएन। त्यस्तो अवस्थाबाट कसैको घरमा झुन्ड्याएर भए पनि, भाडामा लिएर भए पनि कमसेकम अहिले मुख्यमन्त्री कार्यालय त साइनबोर्ड त झन्डे झुन्ड्याएको छ नि त, मुख्यमन्त्रीलाई भेट्नका लागि त मान्छे त्यो ठाउँमा छ है भनेर त्यो ठाउँमा आउन सक्ने भए नि। मन्त्रालय त कमसेकम साइनबोर्डसम्म त झुन्ड्याइयो नि, त्यो त त्यति केही काम नगर्दा साइनबोर्ड झुन्ड्यायो नि त, त्यही झुन्डिनु ठुलो थियो भन्ने कुरा मान्छेले सोचेर त भएन। हामी जिरोबाट सुरु गर्दाखेरिमा ती काम पनि ठुलै काम चाहिँ थिए। त्यसपछि लिएर अहिले हामीले भन्यौँ कि कर्णाली प्रदेशको पहिलो चाहिँ काम भनेको अध्ययन र अनुसन्धान र योजना निर्माणको चाहिँ हामीले वर्ष भने अघिल्लो वर्षलाई हामीले घोषणा गऱ्यौँ। अघिल्लो वर्ष हामीसँग धेरै चाहिँ सम्भावित अध्ययन भएका कुनै पनि योजनाहरू चाहिँ थिएन। केन्द्रसँग हेर्नु भने सम्भावित अध्ययन भएका योजनाहरू चाहिँ थिए, धेरै चाहिँ थिए। टेन्डर क्रमागत भइसकेका योजनाहरू चाहिँ भटाभट पैसा त्यहाँ हालेपछि कार्यान्वयन भइहाल्थ्यो। क्रमागत बहुवर्षिक टेन्डर भइसकेका प्रत्येक वर्ष पैसा छुट्याएर चाहिँ बुझाउनु पर्ने चाहिँ थियो निर्माण कम्पनीलाई, त्यही पैसा खर्च गर्न चाँडो हुन्थ्यो। हाम्रो एउटै पनि टेन्डर लागेका चाहिँ थिएन, एउटै पनि अध्ययन भएको चाहिँ थिएन। हामीले योजना निर्माणमै कसरी योजना बनाउने, जनताका आवश्यकता एउटा चाहिँ छ, माग एउटा चाहिँ छ, हाम्रो आवश्यकता अर्को छ, यसलाई कसरी चाहिँ तारतम्य मिलाएर लैजाने भन्ने कुरा निकै हामीले गाह्रो भएको चाहिँ थियो। त्यसपछि हामीले ठिक छ यो वर्ष हामीले योजनाको लिस्टिङ गरौँ, माग कति छ लिस्टिङ गरौँ र हामीले किताब निकालौँ र यी सबै योजनाहरूको सम्भाव्यता अध्ययन गरौँ, कति फिजिबल छन् कति छैनन्, र सम्भाव्यता अध्ययन भइसके क्रमशः हामीले कार्यान्वयनको चरणमा जाउँ भनेर धेरै चाहिँ हामीले योजनाहरू सम्भाव्यता अध्ययन गऱ्यौँ। अध्ययन धेरै छन् यो वर्ष हामीले अध्ययन गरेका। त्यसपछि हामी कार्यान्वयन चाहिँ गर्ने कुराहरू एकदम हाम्रो पछि परेर अहिले हामी कार्यान्वयन धेरै हामीले चाहिँ अगाडि बढाएका छौँ र यो वर्ष जनताले जुन प्रकारको अपेक्षा गरेका थियौँ त्यो प्रकारको चाहिँ हामीले काम कम्प्लिट गर्न सक्छौँ। यस्तो अवस्थामा चाहिँ छ अहिले त्यो। त्यसो भावनाले अहिले कर्णाली प्रदेश सरकारले एउटा योजना बनाएर हामीले अलिक गुरु योजना बनाएर त्यसपछि मात्रै हामीले योजना कार्यान्वयन चाहिँ गर्ने भनेर हामी गुरु योजना निर्माणकै चरणमा हामी चाहिँ छौँ। र अहिले हामीले सानाभन्दा पनि ठुलो योजनामा हामी अलिकति अलिक रणनीतिक महत्त्वका योजनाहरू चाहिँ बढी केन्द्रित हुने गरी हामी लागिरहेका चाहिँ छौँ। र अब कर्णाली प्रदेश सरकारका अगाडि धेरै चुनौतीहरू चाहिँ छन्, भौगोलिक चुनौतीहरू चाहिँ छ। अरू ठाउँमा विकास गरे जस्तो एकदम थोरै बजेटले धेरै विकास गर्न सकिने सम्भावना छैन। चटानै चटान चाहिँ छ, ठुला पहाडहरू हामीले फोड्नु छ, धेरै हामीसँग समतल भूगोल चाहिँ छैन, पाखा चाहिँ पगराहरू चाहिँ हामीले खेतीपाती गर्नु चाहिँ छ। त्यसो भए कर्णाली प्रदेशको विकास अरू प्रदेशको जस्तो त्यति सकिन्छ छैन। अरू प्रदेशमा धेरै विकास भइरहेको छ। अघि उपाध्यक्षले भन्नु विकास त हिजो पूर्वतिर फर्क्यो, काठमाडौँको सेरोफेरोमा चाहिँ फर्क्यो, पश्चिम पश्चिमभित्रको अझै कर्णाली भनिसकेपछि त सबै हिसाबले पछि पूर्वाधार विकासको साथ धेरै पछाडि छ। अझै पनि तपाईँको जिल्ला सदरमुकाममा गाडी पुगेको छैन, दुईवटा जिल्ला त्यसै खाली नै छन्। पुगेको ठाउँहरूमा पनि तपाईँको चाहिँ ट्र्याक मात्रै खोलिएको चाहिँ छ, बाटोको स्तर उन्नत गर्न सकिएको छैन, एकदम जोखिम यात्रा चाहिँ छ। अझै पनि कर्णालीका साबिकका 5वटा जिल्लामा राष्ट्रिय प्रसारण विद्युत पुग्न सकेका चाहिँ छैन। यी थुप्रै प्रकारका समस्याहरू चाहिँ छन् आर्थिक हिसाबले। अहिले पनि मानव विकास सूचाङ्क हेर्नुभयो भने 52% गरिबी चाहिँ कर्णाली प्रदेशमा छ। यी सबै चिजहरूको चाहिँ हामीले चुनौतीहरू चाहिँ हाम्रो अगाडि, ती चुनौतीको सामना गर्नका लागि कर्णाली प्रदेश सरकारका अगाडि धेरै ठुलो चुनौती, यसको सामना गर्न कर्णाली प्रदेश सरकार एकदम चाहिँ गतिशील चाहिँ भएर तीव्र गतिका साथ, तीव्र इच्छा शक्तिका साथ कर्णाली प्रदेश सरकार अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु।
र अहिले मेरो भनाइ यति नै राखेँ, केही विषय उठे थप कुरा हस्, धन्यवाद।